गुड मर्निङ साथीहरू है, गुड मर्निङ, गुड मर्निङ। तपाईँ सबैजनालाई सुप्रभात, गुड मर्निङ। अब काममा जानुपर्छ है। गुड मर्निङ गाइस, तपाईँ सबैजनालाई। अब काममा जानको लागि उठेको। अब यस्तै छ परदेशी जिन्दगी, के गर्नु साथीहरू, नउठिनु हुँदैन है। अब राति कामबाट आएको, आज डबल ड्युटी छ, ड्युटी जानुपर्छ। ड्युटी जानको लागि फ्रेस हुन पऱ्यो। भर्खर उठेको, 12 बजेबाट ड्युटी छ, अब 11 बज्न लागिसक्यो है। यसो के गर्ने अब, नगरौँ नि नगर्ने, घरतिर भए पो गर्दिनँ एकछिन सुत्छु भन्यो भने अब विदेशको पीडा अलग छ साथी हो, गर्नै पर्छ। त्यसैले उठेँ। अब निन्द्रा भन्ने कुरो जति सुत्नु पुग्दैन है, सुत्नु सुत्नु लाग्छ। ल भाइ, ल गाइस, फाइनली नुहाएर भ्याएँ, टक्क तयार सयार भयो होइन। अब च्याटचुट्ट पारेर मिलाएको छु। अब ड्युटी जानको लागि तयारी भएर मैले पुरा ड्रेसहरू लगाइसकेको छु होइन। अब ड्रेस लगाइसकेको मैले। ल गाइस, अब नुहाइ धुवाइकन च्याटचुट्ट परेर अब म झर्दैछु होइन। अब काममा जानको लागि तयारी छ। अब हाम्रो यहाँ इन्द्र आले गीत गाउँदैछ होइन। आज हाम्रो आले छुट्टी, आले आज छुट्टी हो कि होइन?
हजुर।
बिहान छुट्टी। म आज के गरी बिगाएको छ छुट्टीमा?
छुट्टीमा के गर्नु?
पुरा आया भन्दैछ केटाहरू, यस्तो छ जवानी।
पैसा अरे।
भर्खर भर्खरको केटा त्यहाँ तलब आएन बिचरा, पैसा अरे भनेर भन्दैछ। अब मेरो चाहिँ अब ड्युटी हो, म ड्युटी जान्छु।
पैसा अरे, सिजी हुन्छ सिजी।
अब ड्युटी जानलाई तयारी छ। बस्नको लागि त यसो तैबिसीको अलिअलि ठिकठिकै ठिकठाकै दिएछ है। यतापट्टि पुरा समुद्र छ, ओ तलतिर समुद्र, नजिकै समुद्र छ। अब के गर्ने, अब घरभित्र बस्दैछौँ। यहाँ अलिअलि बेठा पुग्दैछ, मलाई नि भोक भोक ला। अब के गर्ने, अब भात खाऊँ भने भात रुच्दैन है, बिहान बिहानै के भात खानु, अब भात खाने बानी छैन बिहान बिहानै। यस्तै हामी केटाहरू बसेको, यस्तो ल्याएन। इन्द्र आले उता हिँड्दैछ, म यहाँ बसिरहेको छु। अब एकछिन बस्छु, एकछिन बसेर फेरि जान्छु। अलिअलि भोक पनि लाग्छ है। के छ त खानालाई? एउटा स्याउ खान पऱ्यो। ए, एउटा एप्पल छ है, यो एप्पल खान्छु। अब के गर्ने, अब ब्रेकफास्ट भन्ने कुरो यस्तै हो, बिहान बिहान अब भात रुच्दैन साथीहरू, स्याउ खाएको है, स्याउ।
जिन्दगी यस्तै हुन्छ माया शङ्कर।
अब आज हाम्रो इन्द्र आलेले के बनाउँछ थाहा छैन। के बनाउने आले आज?
आज खै हेरौँ। जाँगर चल्यो भने राम्रै बन्छ होला। जाँगर चलेन भने चाहिँ सिजी हुन्छ सिजी।
सिजी हुन्छ कि हो? धीरजको 1 बजे होइन?
धीरजको पनि ए 1 बजे होला।
अँ, धीरजको 1 बजे हो, मेरो 12 बजे हो। यो पारिपट्टि चाहिँ समुद्र हो है, नजिकै छ हो समुद्र यार। ल हेर्नु त, साइप्रसमा आएर बाँकी कुरा केही गर्न नसके पनि यसो समुद्र चाहिँ भने देख्न पाइयो, यो खुसीको कुरा छ। यिनीहरूको घर यत्रो छ यो सानो 5 घरको जग्गा छ होला है, तर पनि यस्तो मजाको घर बनाउँछ यिनीहरूले। हेर्नु त। ल फाइनली गाइज, अब काममा हिँडेको है। अब हिँड्न पऱ्यो, चस्मा लाउनै पर्छ यहाँ, चस्मा नलाइ गाह्रो हुन्छ होइन। घाम यस्तो खतरा बबाल घाम लाग्छ यहाँ, डेन्जर घाम लाग्छ। अब यो छोरो तयारी भएर हिँडेको, अब लडाइँ लड्नु पऱ्यो गएर है। यस्तै छ हौ परदेशी जिन्दगी साथीहरू। अब यो अहिले हिँड्दाखेरि यस्तो घाम टिलिक्क टल्केको हुन्छ, बेलुका आउँदाखेरि यो घाम केही पनि हुँदैन, पुरै फेरि अँधेरी रातमा मसान जस्तो भएर आउने हो होइन। अब के भने नेपालको कुरा गरौँ भने त नेपालको मान्छेहरू त पुरा उठ्ने बेला भइसकेको हुन्छ, त्यो हिसाबले आउनुपर्छ। त्यसैले अब चाहिँ हिँडेको, अब जे जस्तो भए पनि अब के गर्ने, गर्नै पर्यो परदेशको ठाउँमा है। विदेशमा काम गर्छु भनेर आइसकेपछि काम गर्नै पर्ने हुन्छ। साइप्रसको दुनियाँ, साइप्रसको जीवनशैली यस्तै छ हामी नेपालीहरूको। अब मेरो चाहिँ यस्तो छ है, अब अरूको के कस्तो छ थाहा छैन। अब अरू टक्क गाडी चढेर जान्छन् होला, म चाहिँ गाडी चढेर जानु पर्दैन।
किनभने अब धेरै टाढा पनि छैन। अब यसो हिँडेर कसेर गइयो भने अब त यसो स्पिडमै गयो भने त 7-8 मिनटमै पुगिन्छ, नत्र भने 10 मिनटको टार्गेट राखेर हिँड्छु म चाहिँ। सो अब यसो हावा पनि खाँदै, यसो घाम पनि टिलिक्क निधारमा टल्काउँदै होइन हिँडेको छ। अब हेर्नु त क्या मजा मजाको फुल फुल्छ अहिले, कति राम्रो फुल छ। यो चिज चाहिँ राम्रो लाग्छ है साइप्रसमा, सुन्दर सुन्दर फुलहरू। हेर्नु मेरो पछाडि पछाडि क्या मजा मजाको घर छ है साथीहरू। अब यस्तै छ साथीहरू, मेरो चाहिँ अब दिनचर्या यसरी नै चलिरहन्छ। बिहान झुरुक्क उठ्ने, टक्क फ्रेस हुने, नुहाइधुवाइ गर्ने, जे पाउँछ त्यही काप्लाक कुप्लुक खाने, त्यसपछि काममा जाने है। अब बाटो चाहिँ यही हो मेरो डेलीको। अहिले हेर्नु त यहाँ आकाशमा घाम कस्तो टल्केछ है, टिलिक्क टल्केछ है आकाशको घामलाई हेर्नुहोस्, सिधै टाउकोमा हान्छ है यिनीहरूले। यो घामले त टक्लकै पारेर हान्छ टाउकोमा। बेलुका आउँदाखेरि यो घाम केही पनि हुँदैन, पुरा जुनाली रात छ भने जुन लगाइरहेको हुन्छ, औँसीको रात छ भने पुरै अँध्यारो हुन्छ होइन। अब यस्तै हो साथीहरू, अब तपाईँहरू पनि आउनु मन लाग्छ भने आउनु होला, बाँकी त अब के नै भन्न सक्छु र मैले। तर त्यही हो, अब विदेश आउँदाखेरि दुःख चाहिँ गर्नैपर्छ, काम गर्नैपर्छ। काम गर्नलाई अल्छी मान्ने मान्छेहरू चाहिँ काम छैन है साथीहरू। अल्छी नमान्ने मान्छेहरू चाहिँ त्यत्तिकै फेरि दौडेर आएर पनि हुन्न, सिप चाहिँ हुनु पऱ्यो है। फेरि यहाँको मान्छेले सिप नभए चाहिँ फेरि भ्यालु दिन्न, मान्छेको अनुहार हेरेर काम दिँदैन यिनीहरूले होइन। अब विश्वकै नम्बर 1 सुन्दर अनुहार भए पनि यिनीहरूले चाहिँ अब स्किल छैन भने भ्यालु दिँदैन। त्यसैले स्किल चाहिँ लिएर आउनुपर्छ साथीहरू, स्किल चाहिँ बोकेर आउनु होला, बरु केही छैन। अब नेपालमै बसेर बरु केही फरक पर्दैन, 2-4 महिना, 6 महिना, 1 वर्ष जति पनि सकिन्छ होइन, आफूले केही काम चाहिँ सिकेर आउनुहोस्। यदि कसैको पहिलेदेखि एकदम राम्रो एक्सपिरियन्स छ, राम्रो स्किल छ भने त त्यसको लागि एकदमै बेटर भइहाल्यो। तर पनि फेरि कहिलेकाहीँ राम्रो स्किल हुँदा पनि जुर्दैन क्या, कोही कोहीको भाग्य फेरि त्यति नराम्रो पनि हुन्छ क्या। फेरि सबै कुरो सम्पन्न हुन्छैन, सबै कुरोमा एक्सपर्ट हुन्छ, तर भिजै लाग्दैन भनेको के, यस्तो कति मान्छेहरूलाई परिराखेको पनि हुन्छ क्या होइन। यो मेरो साइड साइडको चाहिँ ओलिभ है साथीहरू, नेपालमा के भन्छ, जैतुन कि के भन्छ होइन यसलाई, ओलिभ हो नेपालमा यार। आमामा त्यो पिज्जा बनाउने बेलामा त्यो यसो माथि पिज्जाको माथि माथि हाल्दाखेरि टक्क ओलिभ काटेर हाल्न कति महँगो छ यार नेपालमा। यहाँ त रुखै रुख छ है ओलिभको, मतलबै छैन। यस्तै छ साथीहरू। ल अब म चाहिँ मेरो काम गर्ने ठाउँ आइपुग्ला साथीहरू है। अब यहाँबाट उतातिर भिडियो नखिचौँ होला, यस्तै छ। तपाईँहरूसँग भेट्दै गरौँला, कुरा गर्दै गरौँला, दिनकै कुरा भइहाल्छ। ल ल हेर्नुहोस् यतातिर गाडीहरू रोकेको है, मजाले गाडीहरू रोकेर बस्छ यिनीहरूले। अब हामी नेपाली भए पनि अब गाउँघरमा उकालो ओह्रालो गरेर बलियो हुन्छौँ, यिनीहरू चाहिँ गाडी बिना हिँड्नै सक्दैन। यिनीहरू जता गए पनि गाडी गाडी हुन्छ यिनीहरूको है। ल हस् त ल साथीहरू, ल अब बेलुकातिर कुरा गरौँ ल। आजको लागि यति नै होइन, दिनको अब यो भइहाल्यो। बेलुकातिर फेरि म फर्किँदाखेरि तपाईँहरूसँग भेटौँ ल। ल हस् त ल साथीहरू, ल हेर्दै गर्नु होला भिडियोहरू, तपाईँहरूलाई म यसो भेटिहाल्छु के अरे। राम्रोसँग बस्नुहोस्, तपाईँहरूको दिन शुभ रहोस्। ल त साथीहरू, ल बाई। ल हस् त ल साथीहरू, ल साइप्रसबाट बाई बाई छ है तपाईँहरूलाई। ल सम्झना छ तपाईँहरूलाई एकदम धेरै माया। ल।